आउन सक्ने सम्भावनाहरू हुनसक्छ भन्ने सोसाइटी अझै पनि छ र काहीँ न काहीँ त्यो डर तपाईँलाई पनि दिइएको थियो होला तपाईँकै रिलेटिभ्सहरूबाट, तपाईँकै घरबाट पनि, होइन? तर यो निडरता कहाँबाट आयो?
मलाई चाहिँ साँच्चै भन्नुपर्दा मलाई यस्तो कुराहरू देख्नु मन लाग्दैन। मान्छेले त अब भन्नुहुन्छ कतिले अब कसरी बिक्ने होला भन्नुहुन्छ। म सामान हो र बिक्नलाई, केटी मान्छे सामान त होइन बिक्नलाई, तर समाजमा बस्दा यस्तो गर्दाखेरि कसरी बिक्ने होला, मलाई ठिक छ, यस्तो गरेर बिकिँदैन भने नबिकौँ, म सामान होइन, म मान्छे हो, मलाई आफूलाई थाहा छ कसरी बाँच्ने भनेर। र अहिलेको टाइममा पनि यदि केटी मान्छेलाई त्यस्तो भनिन्छ भने चाहिँ
भनेपछि अहिले पनि समाजमा चाहिँ महिला बिक्नु पर्ने भन्ने शब्दहरू प्रयोग भइरहेछ।
अभियसली महिला बिक्नु पर्ने शब्द मलाई एकजनाले भनेको थियो, खै कसले पो भन्नुभएको थियो कि यस्तो नगर कसरी बिक्ने हो पछि भन्नुहुन्छ। म सामान त होइन नि त बिक्नलाई, केटी मान्छे सामान हो होइन हो, त्यो पनि छुट्टै लडाइँ लड्नु पर्ने छ अझ।
हजुर, साथ पाइरहनु भएको छ दुवैजनाबाट
हजुर, एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ मलाई दुवैजनाले।
है? सोसाइटीमा चाहिँ कति प्रतिशत व्यक्तिहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, कति पर्सेन्टले सपोर्ट गरिरहनु भएको छ, कति पर्सेन्ट चाहिँ विपक्षीमा हुनुहुन्छ तपाईँको?
अब त्यस्तो सपोर्टको मापदण्ड चाहिँ अहिलेसम्म गरेको छैन मैले, कसरी गर्ने थाहा छैन, तर जे होस् मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ। नेगेटिभ कमेन्ट गर्ने सबै प्रायः फेक आइडी नै बनाउनु पर्ने अवस्था आउँछ उहाँहरूलाई, त्यति नै गर्छ भने रियल आइडीबाट त्यस्तो गर्दा पनि त हुन्थ्यो नि त, तर सक्नु भएन, उहाँहरू आफै डराएर कमेन्ट गर्नुभएको छ। मैले के
हजुर, तपाईँलाई त गभर्मेन्टबाट सेक्युरिटी प्राप्त हुने कुराहरू पनि मैले कहाँ कता सुनिरहेको थिएँ होइन, त्यो कुरा कहाँ भयो? तपाईँलाई सरकारले बोलाएर भेट्नु भएको छ कि छैन?
होइन, अहिलेसम्म मैले भेटेको छैन, तर धेरैले भन्नुहुन्छ सामाजिक सुरक्षाको लागि हामी अगाडि बढ्छौँ नि त भनेर भन्नुहुन्छ, तर मलाई चाहिएको छैन। उहाँहरू बोल्ने मात्र हो कि उहाँहरू फोनसम्मै सीमित, मिडियासम्मै सीमित, फिजिकल्ली केही पनि गर्न सक्नुहुन्न।
हजुर, एकजनाले त लाइभमै हुन्छ नि पोइजन पनि सेवन गर्नुभयो होइन, के गर्नु?
मैले चाहिँ भन्थेँ उहाँलाई यदि त्यस्तै वैराग्य लागेको भए, जिन्दगीदेखि विश्वास उठेको भए त लाइभमै गर्नुपर्ने अवस्था थिएन नि त। मलाई जाँदा जाँदा पनि लाइमलाइट चाहिएको रहेछ भन्नु नचाहन्छु म चाहिँ, अब के पनि भन्न चाहन्न। उहाँ अहिले ठिक भइसक्नु भएको छ र उहाँको लाइभमा आएर चोट खानु भएको त्यो एउटा स्टन्ट गर्नु त्यही भएर मैले क्याप्सन हालेको थिएँ नि, स्टन्ट गरेर मात्र पनि
हजुर, तर कतिजनाको हुन्छ नि लाइक तपाईँले एक हिसाबले आफ्नो पाइला उठाइरहँदाखेरि धेरैजनाले चाहिँ कसैले कसैलाई त गरी खाने बाटो देऊ त, कमाउने ठाउँ पनि त छैन नि त नेपालमा भन्ने खालका कुराहरू पनि आइरहेछ नि त होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
गरी खान पाइयो तर ठगी खान पाइएन, अरूको भावना सम्झिएन।
Okay, thank you so much र तपाईँलाई अल the best. तपाईँको आर्टलाई एकदमै कदर पनि गर्छौँ हामी, बिइङ अ फिमेल पनि एकदमै स्ट्रङली उभिनु होला र कुनै दिनमा अर्को महिला पात्र चाहिएमा सम्पर्क पनि गर्नु होला।
धेरै धेरै धन्यवाद हजुरलाई, मलाई धेरै खुसी लाग्यो।
हस् हस्।